प्रथम त म सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। भोलि वैशाख 8 गते बिहान 8 बजे हामी पिप्रा चौकीमा सबैजना उपस्थित हुँदैछौँ। त्यहाँ सुस्मिताको न्यायको लागि र अरू छोरीहरूको लागि, हिंसापछि हत्या भएका हाम्रा हरेक छोरीहरूको न्यायको लागि हामी एउटा न्यायको आवाज उठाउँदैछौँ। त्यो ठाउँमा चाहिँ सबैजना बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पत्रकार दाजुभाइहरू, हाम्रो प्रशासन होइन, हरेक राजनीतिक दलका दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीलाई जसरी हिजो साथ सपोर्ट दिँदै आउनुभएको छ र भोलिको दिनमा पनि फेरि ती योजना गरेर यो जुन षड्यन्त्र गरिरहेका थिए योजनाकारहरू, दुईजना दुर्गा कार्की र अरुण कार्की छुटेका छन्। हाम्रो जिल्लाको न्याय के अरे जिल्लाले 25 वर्ष न्याय के अरे अदालतले जिल्ला अदालतले फैसला गरेकोलाई उच्च अदालतले चाहिँ सफाइ दिएको कारण हामी फेरि सुस्मितालाई चाहिँ दोस्रो मृत्यु को मुखमा पुऱ्याएको महसुस गर्दै हामी पीडित बाबुआमा लगायत सम्पूर्ण जनताले यो महसुस गर्नुभएको छ। त्यसको लागि आवाज उठाउँदैछौँ। सबैजना पिप्रामा आइदिनु होला भन्न चाहन्छु र सबैले हाम्रो साथ सपोर्ट दिएर तपाईँहरूको ऊर्जा, तपाईँहरूको हौसलाले अझै हामीलाई हौसला थपिनेछ र भोलिको सर्वोच्चमा जुन मुद्दा जाँदैछ त्यसको लागि हामीलाई एकदम साथ सपोर्ट मिल्नेछ भन्दै म हजुरहरूसँग एकदमै हृदयदेखि नै बिन्ती गर्न चाहन्छु। हस्त, धन्यवाद।